कसैले कसैलाई यो
प्राविधिक त्यही हो नि त माग।
डिलबाट यताको डिलबाट
ल त्यसै गरौँ ल है, म प्राविधिकलाई बोलाउँछु। त्यो
अनि हामी हिँडिरह। त्यसो हुँदा तपाईँहरूले बुझ्नुपर्छ कुरा यो।
सम्पूर्णलाई नमस्कार सेवा। यतिखेर चाहिँ धरान 5 र 15 को बिचमा यो खोलामा आएका छौँ। यहाँनिर हिजो केही विवाद भएको कारणले गर्दाखेरि यहाँनिर आज मेयर साहब चाहिँ विवाद मिलाउनको लागि आइसक्नु भएको छ। हेरौँ, अब तपाईँलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
ए यहाँबाट यता गरिदिने, ए यसलाई सच्याउँ न त, बिचबिचमा गरौँ होइन, यता उयो गरौँ भइहाल्छ त। नमस्कार है, नमस्कार।
म यहाँबाट
यो ए यताबाट ए तपाईँ ए वन चेरी ल स्वागत छ, स्वागत छ।
भेटघाट पनि भएको थिएन, भेटघाट पनि भयो
आउनु पऱ्यो नि त भेट्न। अनि हाम्रो धरानमा आएर धरानमा चाहिँ नि तपाईँ धरानको ठिकै छ, ठिकै छ।
होइन। अब यो अलि असारको धमाधममा आइपुग्यो कि हजुर अलिक व्यस्त हुनुहुन्छ होला, एक दुई दिन पछाडि जाने हुन्छ।
यसो चाहिँ गर्नुपर्ने हो क्या, यो अलिकति उ नै भएछ कि मैले बुझ्दा होइन। खोइ त अध्यक्ष त्यो एक मिनट, यो बिचबाट चाहिँ गर्नुपर्ने होइन, बिचबाट चाहिँ यसो लग्यो भने यता पनि जाँदैन यता पनि जाँदैन होइन। यो यस्तो आयो भन्ने कुराले अब्जेक्सन भएको हो, यसलाई सच्याउँ नि त होइन, बिचबाट लैजाउँ, बिचबाट लैजाउँ होइन, बिचबाट लगेर यता बिचबाट प्राविधिकलाई पनि बोलाउँ होइन, प्राविधिकलाई पनि बोलाउँ। त्यसले गर्दाखेरि
यताबाट त उता गइहाल्छ नि खोला सर, झन् यहाँ त धेर भयो भनेर यस्तो बाजुहरू हुँदैछ।
प्राविधिकले हेर्छ कि अब तपाईँ हामीले होइन।
यसो गरौँ न,
नाप्नु पऱ्यो नि त नि, उहाँ काकाले
बिचैबाट
नाप्नु पऱ्यो नि त, प्राविधिक ल्याउनु पऱ्यो नि त हौ।
कताबाट
दुईतिर नापेर बिचमा खन्ने हो नि त नि। यो त्यो प्राविधिक इस्टिमेट सिस्टिमेट केही छैन,
त्यही भएर प्राविधिक हिसाबले गर्ने हो।
यसलाई सच्याउँ न होइन, तपाईँहरूले उ नगर्नुहोस् कि होइन, यसलाई सच्याएर लैजाउँ।
नापेर प्राविधिकले उयो गरेपछि होइन, हामीले विरोध गरेको होइन कि मेयर साहब, तपाईँलाई के भन्छ, विरोध गरेको होइन कि प्राविधिक ल्याउने, नाप्ने हो।
खन्ने बेला आउँदैछ मेयर साहबले भन्ने यसरी खन्ने, कार्तिक मङ्सिरदेखि खन्ने
35-35 छोडिदिनु, बिचमा 30 खनिदिनुहोस्।
35-35 छोडेर
दुईतिर 35 70 बिचमा 30% खनिदिनुहोस् त।
त्यो सिस्टमै अब यहाँ मेयर साहबको
म प्राविधिकलाई पनि बोलाइहाल्छु ल।
बरु 3 फिट गएर खन्नुहोस्,
जिम्मामा आउने खालको कुरा हुँदैछ।
ल ठिक छ।
फरक पऱ्यो नि त्यो चाहिँ।
त्यो छ के अरे तपाईँहरू मिल्नु न है।
बग्न आँट्यो त ठेलेर त्यहाँनिर डिल बनाउन मिलिहाल्छ।
हामी त मिल्ने हो,
ल खुसी, ल ल ल खुसी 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 अब गरौँ है त।
विरोधको कुरो होइन, तर हामीले चाहिँ यो एकपट्टि मात्र खनेर खोला यता आएको देखेर मात्रै रोकेको क्या हामीले चाहिँ।
ए हो ल ठिक छ, त्यसो भने गरौँ है त। ल
प्राविधिक बोलाउनु, त्यसपछि नापजाप गरौँ, विवादको कुरै छैन। यो बस्ती खै छिर्छ खोला, फेरि ठुलो माथि आइसक्यो।
ए दुइटै आउँदैछ।
ल
होइन रे, 35-35 दुईतिर छोडिदिनु, 30% बिचमा ल्याउनु।
यसको विथ लिनुपर्छ, बिचबाट लैजाउँ त ठिक छ।
यताको त डिलबाट यताको डिलबाट नाप्यो
प्राविधिक त्यही हो नि त माग। ल त्यसै गरौँ ल है, म प्राविधिकलाई बोलाउँछु, त्यो नापेर होइन तपाईँहरूले भनेअनुसार गरेर मात्रै यहाँनिर खन्ने काम गरौँ है त।
प्राविधिकले गर्दा।
त्यही भनेको,
ल त्यही गरौँ है।
हामीले विवादै निकाल्ने।
ल त्यति भए भइगयो त नि। कता हो तपाईँ? ए के भन्ने नाम त इन्द्र होइन?
आफ्नै कानुन, आफ्नै भूमि, आफ्नै माटो सबै भएको हुनाले सोधासोध गर्न हुँदाखेरि आपसमा अन्डरस्ट्यान्डिङ नभएको कारणले
यहाँ पनि हाम्रो दाजुहरू छँदैछ होइन, यता पनि छ।
दाइ खास हिजो विवाद चाहिँ के भएर निक्लेको भनिदिनु त एकपल्ट।
अब विवादको बारेमा चाहिँ देखिहाल्नु भयो। हामीले भन्नुभन्दा तपाईँ आफै ती देखिराख्नुहुन्छ, प्रत्यक्ष ती देखिराख्नु भएको छ।
हो,
विवादको बारेमा त तपाईँ आफै ती गएर देखिराख्नु भएको छ क्या, भएको त्यही हो।
यतापट्टि च्यानलिङ गर्दाखेरि यतापट्टि यसरी उता बग्यो भन्ने खालको भएर चाहिँ उतापट्टि विरोध आएको हो।
यता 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 साथी यता हौ, एकछिन यता सुन्नु मरे। एकछिन त्यो तपाईँहरूको खुँदो बन्द गर्नु एकछिन। को अध्यक्ष उहाँ चिन्नुहुन्छ मानप्रसाद लिम्बू, म 15को अध्यक्ष।
नमस्कार।
हाम्रो कुरा सुन्नु, कानुनी राज्य हो, कानुन मान्नुपर्छ, कसैले बलजफ्त गर्नु हुँदैन। सरकारका 21वटा मन्त्रालयभित्रको ऐन अनुसार जानुपर्छ। कसैले तागत बढी होला, कसैको बोल धेरै बोल्ला, त्यसले काम लाग्दैन। अहिले सुशासन भनेको के हो पहिला गएर हेर्नु। नेपालको संविधान 2072 भित्र स्थानीय सरकार सञ्चालन ऐनको मार्ग प्रशस्त गरिएको छ। त्यो भित्र रहेर हामीले काम गर्नु सकेको। त्यो भित्र काम गर्दाखेरि कसैले कसैलाई यो मेरो भन्ने होइन, बागडोर कसैको छैन। अहिले स्थानीय सरकार संविधान ऐनमा खोला नाला यो सार्वजनिक जग्गाहरू सबै चाहिँ नि त्यसलाई समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नगर प्रमुखजी यहाँ आउनुभएको छ, भिडभाडमा युनिफर्म लगाएर देखिएन, भर्खरको हेन्सम देखिन्छ, चटक्क परेको युवा अलिक म छिपिएको, अनि हामी हिँडिरह। त्यसो हुँदा तपाईँहरूले बुझ्नुपर्छ कुरा। यो भर्खर एउटा सर्दुको मिलिया छ, फेरि अर्को के अरे फन्डा चाहिँ सेउती, यसो गर्नु हुँदैन। सेउती हुँदै लेउती जाने हो, कसरी जाने त्यो सूत्र हेर्ने हो। त्यस कारणले यो समस्या समाधान गर्दै जाने नगर प्रमुख वडा अध्यक्षहरू फेरि दुलो पार्दै जाने, त्यो बाँसोको रूपले युग छैन अहिले। त्यसो हुँदा नगर प्रमुखज्यू वडा अध्यक्ष हामी दुईजना आएका छौँ, सल्लाह सहमति गर्ने, अनि यसलाई कसरी जाने, यसको सिस्टम प्रक्रिया छ, इन्जिनियर छ, यसलाई कसरी लाने, दुईतिर पर 15 नम्बर र 5 नम्बरको जनप्रतिनिधि पहिला बस्नु, नगर प्रमुखज्यूमाथि कुर्सीमा बस्नुहुन्छ, उहाँलाई ल्याउनु हुँदैन यस्तोमा। विवादमा सरकार प्रमुख उहाँ त मुख्यमन्त्री हो, उहाँको आफ्नो पदीय जिम्मा हुन्छ, उहाँको तरिका हुन्छ, उहाँको आफ्नो सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, अन्तिम निर्णय उहाँले गर्ने हो।
सही कुरा
हरेक कुरामा मेयरले ल्याएर विवाद ल्याएर अनि हाङ्गामा गर्ने, फेसबुकमा वार त्यसो नगरौँ। यो युग लडाइँ गर्ने होइन कि त हानहान गर्नु पऱ्यो, फेसबुकमा वार गरेर भुँडी छेडेर हैरान छ, त्यसो गर्नु हुँदैन।
हो हो
त्यस्तो गर्नु यो जतिको पदमा हाम्रो अब 1.5 वर्ष छ, अनि 1.5 वर्ष हामी अझै सडकमा लाने काम कति गरिरहेको छ नगर प्रमुखज्यूले, कति गरेको छ वडा अध्यक्षले, हावा हुन्डरीमा दुबईमा कहाँ बसिरहेको छ, के गर्यो, 15 नम्बर देखेको छ, धरान देखेको छैन, खालि फेसबुक हेरेर मनपरी गर्नु हुँदैन।
सही कुरा।
So that what is cat, so that what is cat. त्यसो हुँदा त्यो म के भने यसलाई हामी जो 5 को र 15 को बस्छौँ, टोल विकास संस्थाहरू बस्छौँ, यसलाई पहिला पनि यो माथिल्लो च्यानल गर्दाखेरि सीमाङ्कन गरेका छौँ अध्यक्ष, इमान्दार उहाँ फेरि लिम्बू सिधा हुन्छ, लिम्बू यस्तो यस्तो हुँदैन, मान्छे यस्तो गर्ने यो बाङ्गो पार्दैन।
अब
हामीहरू त्यो लकछप गर्दैनौँ। हामीले पहिला पनि यो विवाद हुँदाखेरि खेदाखेद हुँदा यसो गरेर च्यानल मिलाउनेमा यसलाई गरेका छौँ। अहिले वन ऐनले के भन्छ, 81वटा मन्त्रालयभित्र एउटा वन ऐन कडा मन्त्रालय छ, उसँग समन्वय गर्नु पर्यो। सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको नगर प्रमुख उहाँ, वडा अध्यक्ष हामी। त्यस कारणले समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नलाई वडा अध्यक्ष दुवै सल्लाह गर्छौँ, नगर प्रमुखज्यूकोमा जान्छौँ। यो विवाद झन्डै झन्डै गजाङ गुजुङ नगरिदिनु होला हजुर, हामी बस्छौँ, सल्लाह गर्ने मौका दिनु होला हजुर। मैले यति राखेँ हजुर।
ल ठिक छ।
ल
मैले के भने है त, अब यो हाम्रो अध्यक्षज्यूले धेरै राम्रो कुरा गर्नुभयो, दुई साइडकै मान्छेहरू भेला हुनुभएको छ होइन। अब यो चाहिँ के गर्ने भन्दाखेरि प्राविधिक ल्याउँ, प्राविधिक लिएर अब यहाँनिर तपाईँहरू दुवै पक्षको मान्छेहरू झगडा नगर्नुहोस् होइन। अब यो बस्ती जोगाउने, यो चाहिँ नि के अरे तलतिर बन्दै गरेको पार्क, त्यो अब वनका तपाईँको चाहिँ कर्मचारी सबैजना आउनुभयो होला जस्तो लाग्यो मलाई।
छ
त्यो तलको त्यो तपाईँको चाहिँ त्यो जाली लगाएको छ नि, त्यो चाहिँ वन कार्यालयले नै दिएको बजेट है फेरि है, त्यो पनि हो, यो हामीले लगाएको होइन। वन कार्यालयले त्यो चाहिँ तपाईँको उसमा हेर्दा हुन्छ, वन डिभिजन माथि गएर चाहिँ वन संरक्षण गरेर एउटा पार्क बनाउने भन्ने किसिमको उसमा चाहिँ उहाँहरूले नै दिनुभयो। यसमा फेरि तलमाथि अन्डरस्ट्यान्डिङ नहोस्, त्यसले गर्दाखेरि त्यो तपाईँहरूले पनि लगानी गर्नुभएको छ विभागीय हिसाबले। त्यसले गर्दाखेरि अब दुई साइडबाट कति तान्ने यता, कति यता तान्ने, बिचमा होइन कति खन्ने भन्ने बारेमा चाहिँ प्राविधिक उ गरेर अगाडि जाउँ न होइन। यसमा चाहिँ तलमाथि तपाईँको चाहिँ अब यो के अरे यता मेरो गयो उता मेरो गयो भनेर के अरे भनिरहनु भन्दाखेरि त्यो गरौँ न त है त।
ठिक छ साथी हो, नगर प्रमुखज्यू भनेको ताली पड्काइदिउँ। यो हो नि तरिका, यसरी हो।
ल ल सबैजना होइन चाहिँ नि सबैजनाले सकारात्मक भूमिका खेलिदिनु होला है।
मेयर साहबले भन्नुभएको सकारात्मक सोच लिएर आउनु पर्यो, नकारात्मक होइन।
सकारात्मक सोच लिएर आउनु पर्यो।
ल ल हजुर ल
ल
हस्, मेयर साहबलाई झन् खुसी लाग्यो। ल ल अध्यक्ष केही छ भन्नु त्यहाँ?
है
हो मेबी। ल ल मिडिया कर्मीज्यूहरू बाङ्गोटिङ गर्नुभयो, टाउको चट्ट काटेर भुँडी फ्याँक्ने काम नगरौँ हजुर।
बाङ्गो टिङ्गो नगर्नु है,
भ्युजमा होइन, न्युजमा जाउँ हजुर, न्युजमा। ल
होइन
के गाने?
ल मिडिया।
ल आज भयो नि त। ल हस् हस्, आज भइगयो नि त। ल ल आउनुहोस्, हात मिलाउँ, ल हात मिला वल्लो घर पल्लो घर बसेर चाहिँ नि होइन हुँदैन त्यसरी। ल होइन ल thank you. ल ठ्याक्क उ गर्ने, नाप्ने ओर्ने होइन, मार्किङ गरेर गर्ने।
ठ्याक्कै मिलाउने।
ल ल ल, नबाज्नु है, नजुत्नु।
झगडा नगरौँ है।
हुँदैन हुँदैन, वारिपारी सबै मिल्नुपर्छ है त।
भनेपछि तपाईँले सोचेको जस्तो काम उहाँले भन्नुभयो आज। हिजो चाहिँ केमा अलिकति अड्केको थियो?
यो विषयमा हामीले त्यत्र यत्रो होइन, उता पारी नभन्नु, हामी गाउँले हो, मरेर हामी जान्छौँ, जिउन्जेलसम्म हामी राम्रो गरेर खाऊँ र यो वेमा यसरी हामी हिँडौँ, सल्लाह समाजमा झगडा नगरौँ र उता पारीकोले पनि हामीलाई अवरुद्ध नगरौँ, यताकोले पनि नहोस्, झगडा नहोस्,
हो सही कुरा, सही नहोस्, हो सबै मिलेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ नि त होइन?
अगाडि बढ्ने राम्रो हो। मरेर जाँदा के लान्छौँ ल हौ, हो कि नै?
हो हो हो, सही कुरा, सही कुरा। ल तपाईँहरूलाई भनेपछि आज
यो पक्षमा हामी
होइन, एक हामीले हिजो सुन्नु न, मै आएको है सबैभन्दा। अब यहाँनिर सबैले हिजो यहाँ मैले फेसबुकहरूमा स्ट्याटसहरूमा विभिन्न देखेँ, विरोधी, विकास विरोधी आदि देखेँ।
हो हो हो
म वनको अहिले बाँसगढ सामुदायिक वनको कार्यवाहक अध्यक्ष।
हजुर,
यो खनिँदै गर्दाखेरि सुरुमा म र हाम्रै कार्य समितिको एकजना सदस्यज्यू आएर सोध्यौँ हामीले, यो के गर्नु लागेको, तटबन्धन हो कि के हो भन्दा उहाँले च्यानलिङ भन्नुभयो। ओ च्यानलिङ हो भने अलिकति मिलेन, यो बिच भागबाट लानुपर्ने थियो, एक भागबाट मात्रै भयो, यसले गर्दाखेरि वनतिर जान्छ यो खोलाको मोड।
हजुर
यो नगरको हो भनेर मैले सोधेँ, हजुर नगरको हो भने। त्यसो नगरको प्राविधिक बोलाउँ एकजना, कोही उहाँ जनप्रतिनिधि प्राविधिक बोलाएर यसलाई बिच भागबाट लगाउँ, खोला डोल्याएर फेरि अलिकतिको भाग मात्रै नछोडौँ, पुल कटाउँ है भनेर गर्नुपर्छ।
हो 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 हो
अनि त्यो उहाँहरूसँग बसेर चाहिँ एउटा बनाएर वारिपारीलाई नापेर बिच भागबाट लाने वातावरण बनाउँ भन्ने कुरा नै मैले उहाँहरूलाई गरेँ। उहाँहरू पनि सकारात्मक हुनुभयो।
हजुर
तर बिचमा अब अलिकति आएर चाहिँ त्यस्तै हो, जुन यहाँको स्थानीय के हो वातावरण नबुझिकन ब्राङबुडुङ ब्राङबुडुङ यो विकास विरोधी भयो, यो भयो, त्यो उकास दिने माहौल अलिकति बढाइदिएपछि अलिकति तनावमा आएको हो। तर यहाँनिर वास्तविकता तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले चाहिँ के ल्याउनु पर्यो भने वास्तविकता चाहिँ के रहेछ र कसरी चाहिँ विवाद उत्पन्न भयो, त्यस पछाडि बाहिर हेर्नेले पनि, समाजले पनि, अन्य यो सञ्जालहरूले पनि यो रहेछ भनेर उहाँहरूले पनि राम्रो सुझाव दिन सक्नुहुन्छ। तर हामीले यो काटफाँट गरेर छाँटछुट गरेर अन्य विरोधी मात्रै नाना थरीको उपनाम दियो भने उहाँहरूकोमा पनि आउने सबभन्दा
राम्रो पक्षलाई चाहिँ काटेर नराम्रोलाई मात्रै।
पहिलो नै आउने नै गाली हुन्छ, विरोध होइन। हामी वर्षौँदेखि हामी वन यतापट्टि बसेका छौँ, वारिपारी हामी यो जहिले तहिले तपाईँको आज मात्रै होइन समस्या उत्पन्न भएको, यो विगत वर्षौँदेखि आउँछ। फेरि यो खोलालाई हामी कटाउँछौँ होइन, यसरी लानुपर्छ भन्छौँ। कोही बेला तपाईँको चाहिँ कहाँ कहाँकोहरू आएर यो रोकिदिनु नै खोज्छ। अहिले जुन पार्क भनिरहनु भएको छ उहाँहरूको बनाउने योजना अघि नगर प्रमुखले भन्नुभयो, त्यहाँ त बस्ती नै बसिसकेको थियो नि, रोकिसकेको थियो।
होइन, यो वनको पनि संरक्षण गर्ने यो पनि एउटा लाइन मिलाउनु पर्छ।
हामीले वनहरू हामीले आएर चाहिँ त्यो बस्ती उठाएर वृक्षारोपण गर्छौँ भनेर राखिसकेपछि पछाडिबाट निर्वाचित भएर आएको हाम्रो मनबहादुर लिम्बूज्यूले पार्क बनाउने हामी भनेपछि लु हुन्छ, हामी वनले पनि त्यहाँनिर चाहिँ पहल गरिदियौँ, एउटा घेराबारा गरिदियो, पार्क भयो भने।
हामीले त्यतिकै गर्दा हुँदैन, यता मात्रै चेपेर हुँदैन, यता मात्रै चेपेर हुँदैन, हामी मिल्नुपर्छ।
यो काम चाहिँ गर्नु हुँदैन, यो नगरौँ,
अब यस्तो छ के अरे, यस्तो छ कि यो तपाईँ हामी सबैजना समन्वय गरेर जानुपर्छ। कोअर्डिनेसनले काम हुने हो होइन। अब कोअर्डिनेसन गरेन भने चाहिँ राज्यको अङ्ग हो नि त वन पनि होइन, हामी पनि राज्यकै अङ्ग हो होइन र। त्यसले गर्दाखेरि कोअर्डिनेसन नगरिकन चाहिँ हुँदैन। त्यो एकले अर्कालाई सहयोग गर्नु पऱ्यो। अब जस्तै होइन, वनको कुरा गरिरहँदा मान्छेलाई बचाउने कि नबचाउने भन्ने कुरा पनि छ होइन, बचाउनु पऱ्यो।
बचाउनु पर्छ।
अब मान्छे बचाउने भने हामीले यत्तिकै छोडिदिँदा त यो त हेर्नु त ल, त्यो उताभन्दा यता ठुलो भइसक्यो, अल्गो भइसक्यो छैन होइन, उताभन्दा यता अल्गो भएपछि त उता जान्छ है।
मैले हिजो पनि यो कुरा भने मेयर साहब, अहिले
अनि भोलि बाढी आयो भने यता जान्छ। फेरि कस्तो भने पब्लिक चाहिँ नि वन आउँदैन क्या, पब्लिक चाहिँ हामी कहाँ आउँछ होइन, तपाईँको कार्यालयमा त आउँदैन, हामीलाई जाली ल्याइदिनु, उ गर्नु, ल विपद भयो भनेर।
हजुर। अब त्यसको सम्बन्धित हजुरहरू पर्नुभयो।
त्यसले गर्दाखेरि अब हामी जनप्रतिनिधिले होइन जनताको भावना, चाहना, आवश्यकता होइन, उहाँहरूको शान्ति सुरक्षा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यसमा चाहिँ नि उ गरौँ न ल है त, ल ल हुन्छ।
हुन्छ हुन्छ, बसेर इन्जिनियर साहब आउनुहुन्छ नि, इन्जिनियर साहबसँग वडा अध्यक्षज्यूसँग बसेर।
त्यसपछि उहाँसँग कुरा गरेर इन्जिनियर अब सबैजना होइन, अब म चाहिँ आउँदिनँ, अब म यो कहिलेकाहीँ यो यस्तोहरू हुँदाखेरि आउने हो, अब तपाईँहरू बसेर मजाले काम कसरी गर्ने भन्ने कुरा त्यो चिज हो।
होइन, यो हजुर आइराख्ने यो केसै होइन क्या, उहाँहरू बसेर चाहिँ यसलाई कसरी गरिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ त्यो सिस्टम अनुसार जानुपर्छ।
तर यस्तो भयो भन्ने कुराले गर्दाखेरि हो है त। ल ल ल
अब अहिलेको समय अनुसार त अब हामीले चल्नु पऱ्यो नि त, परेन।
ल, तपाईँहरू पनि राज्यकै अङ्ग हो होइन, हामी स्थानीय सरकार भएको कारणले मिलेर जानुको विकल्प छैन होइन भनेदेखि तपाईँको चाहिँ काम गर्न गाह्रो हुन्छ होइन।
अनि भोलि फेरि सँगै काम गर्ने मौकाहरू मिलोस् होइन।
ल ल ल, अहिले लागेँ म।
दर्शक महानुभावहरू, यहाँ हिजो केही विवाद भएको थियो र त्यो विवाद मिलिसकेको छ। अब चाहिँ दुवैपट्टिको वडा अध्यक्ष मिलेर र प्राविधिक मिलेर चाहिँ नापजाप गरेर यहाँको काम गरिनेछ भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। भिडियो आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद। फेरि पनि अर्को जानकारी लिएर उपस्थित हुनेछु। अहिले चाहिँ बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।
लागिसक्यो, बाढी पहिरो आइरहेछ र तपाईँको जुन छ नि अहिले यो जोखिम एकदम देखिरहेछ, त्यसको लागि आपतकालीन हामीले गरौँ भन्ने एउटा निर्णय भएको हो। तर अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले रोकियो काम, तर आज सहमत भयो। हस् त, नमस्कार।
हस् हस्, धन्यवाद।